रिसेन्ट टाइममै कुरा गर्ने हो भने यो प्रोटेस्टभन्दा अगाडि एउटा यस्तो माहौल भइसकेको थियो, मिडियालाई अलिकति कन्ट्रोल गर्न खोजिया हो कि जस्तो सोसियल मिडिया रेजिस्ट्रेसनको कुराहरू पनि आयो। एउटा हिसाबले त्यो इम्पोर्टेन्ट पनि छ, त्यो पनि बुझ्छौँ हामी नेसनल सिक्युरिटीको पर्सपेक्टिभले, तर त्यो मोटिभ थियो कि थिएन भन्ने क्वेसन हो। अर मिडियाको लाई कन्ट्रोल गर्नको लागि या narrative against the government control गर्नको लागि यो सबै इम्प्लिमेन्ट गर्नु खोजेको कि भन्ने डर थियो, होइन? र त्यो केही हदसम्म ट्रु पनि थियो, किनभने थुप्रै जर्नलिस्टहरूप्रति कसैले समात्ने, कसैले अट्याक या भन्छ जे होस् भन्नु, स्वतन्त्र रूपमा आफूले बोल्न नपाउने काइन्ड अफ या सोच्नुपर्ने काइन्ड अफ सिचुएसन पनि थियो। त्यो बेला नै जुन रिसेन्ट टाइम छ, रिसेन्ट टाइममै त्यस्तो रिस्क थियो भनेपछि तपाईँ माओवादी द्वन्द्वको बेलामा तपाईँले रिपोर्टिङ गर्नुभएको हो। त्यतिखेर त अब अहिले जस्तो कारवाही होइन, त्यहाँतिर त लाइफ नै डेन्जरमा आउने सिचुएसन थियो। क्रिटिकल कुरा गर्न मिल्ने कि नमिल्ने कुराहरू पनि थियो होला। त्यतिखेरको सिचुएसन कस्तो थियो? पर्सनली तपाईँलाई त्यस्तो थ्रेट फिल भएको थियो थिएन त्यतिखेर? एज अ जर्नलिस्टको ओभरअल भन्नु, जर्नलिजमको स्टेट कहाँ थियो?
पत्रकारहरू धेरै असुरक्षित थिए हेर्नुहोस् त्यस बेला। हामीहरू त कस्तो अवस्थामा थियौँ भने केही नेताहरू माओवादीका नेतासँग सम्पर्क गर्ने कोसिस गर्थ्यौँ। एक हिसाबले उनीहरू थ्रेट पनि गर्थे, हामीहरूका सवालमा तपाईँहरू धेरै आलोचक नहुनुहोस् है भनेर उनीहरू भन्थे।
ओपनली नै।
कसरी भन्थे भने हामी त तपाईँलाई बुझ्दछौँ, तर जो हाम्रा जो मानिस छन् उनीहरूले त्यसले नचिन्न सक्छ है भनेर भन्थे।
पछाडिको
अब हामी सधैँ त्राइमामा रहन्थ्यौँ। अर्थात् जुन राजाका तर्फबाट राजाका बेलामा जुन ढङ्गले पत्रकारमाथि जबरजस्ती गरियो भन्ने भनिन्छ नि, त्योभन्दा खतरनाक थियो। माओवादी मुभमेन्टका पत्रकारहरू साह्रै असुरक्षित र उनीहरूको अनुकूल नहुने पत्रकारहरू कैयौँ मारिए। हेर्नुहोस्, मैले चिनेका मेरै साथीहरू पनि मारिए र उनीहरूलाई घरबाट बोलाएर लगियो, घर परिवारसँगै लिएर जाँदैछु भनेर लगियो, फर्केनन् उनीहरू कहीँ। त ती लिएर जाने मानिसहरूमाथि कारवाही पनि भएन। दुर्भाग्य कैयौँ काङ्ग्रेस र कम्युनिस्टकै राज संस्थाका पक्षपाती पत्रकार पनि मारिए, काङ्ग्रेस र एमालेका पत्रकारहरू पनि मारिए। काङ्ग्रेस र एमालेका नेतृत्वगणले त्यो लासमाथि, पत्रकारहरूको त्यो दुःखमाथि यति ठुलो गद्दारी गरे, त्यसलाई कारवाही गर्ने, त्यो जसले हत्या गर्यो त्यसमाथि कारवाही गर्ने प्रयास पनि गरेन। हामीहरू चाहिँ निरीह थियौँ। निरीह यस मानेमा थियौँ कि माओवादीका बारेमा धेरै आलोचना गर्यो भने आएर भौतिक कारवाही गर्छ, अफिसमा बम पड्काइदिन्छ, घरमा थ्रेट आउँछ भनेर हामी त्राइमाम हुन्थ्यौँ। त्यसकारण एकदम सचेत थियौँ, डराउँथ्यौँ हामी, किनभने राज्यको पकड गाउँमा एकदम कमजोर थियो। सहरी क्षेत्रमा पनि उनीहरू विभिन्न ढङ्गले गतिविधि गरिरहेका थिए। पछिल्लो समयमा थाहा भयो कि पुष्पकमल दाहालले त खुलेरै भने हामी गिरिजाप्रसाद कोइरालाहरू, कृष्णप्रसाद सिटौलाहरू यिनीहरूलाई सम्पर्क माध्यम बनाएर हामी काम गर्थ्यौँ र गिरिजाप्रसाद कोइरालाले नै भन्थे यो राजा ज्ञानेन्द्रलाई तह लाउन, राज संस्थालाई विस्थापित गर्न, त्यहाँ हान, त्यहाँ पड्काओ, यहाँ पड्काओ भनेर भन्थे। पुष्पकमल दाहालले भने तपाईँले सुन्नु पनि भयो होला। त्यो कैयौँ ठाउँमा प्रहरीहरू मारिए, त्यसमा काङ्ग्रेसको मिलिमतो देखिन्थ्यो। आफ्नै कार्यकर्ता त्यत्रा मारिए, 17,000 मारिने मध्येमा सबैभन्दा धेर काङ्ग्रेस मारियो, त्यसपछि एमालेका मारिए, त्यसपछि राज संस्थाका पक्षपातीहरू मारिएका छन्। त काङ्ग्रेस र एमालेको नेतृत्वगणले त्यो तहमा सत्तासँग गद्दारी गर्यो, सत्तासँग साट्यो र फलत त्यो गिरिजाप्रसाद कोइरालाको राष्ट्रपति हुने तृष्णा जो अधुरो रह्यो र उनको सहयोगीको भूमिका खेलेका रामवरण यादवलाई एउटा परिस्थितिले, समयको तकाजा भन्छ त्यसलाई, त्यसले उनलाई राष्ट्रपति बनायो। त वास्तवमा गिरिजाप्रसाद राष्ट्रपति आफै हुन सक्ने अवस्था छ भन्ने उनलाई लागेको भए उनी आफै हुन्थे। ए हुने भएछ, हुँदैन यो माओवादीले सघाएन भनेपछि, किन माओवादीले त रामराजा प्रसाद सिंहलाई उभ्यायो अनि उनलाई के लाग्यो भने कम्युनिस्ट मिलिहाल्छन्, यी कहाँ कहाँबाट चलेका छन्, म एक्लै हुन्छु, मेरो बेइज्जत हुन्छ, त्यस कारण यो काम न काजको यो रामवरणलाई, किनभने ऊ त रामवरण भन्दा शुद्ध कोइरालाहरूको सहयोगी हेल्परको जस्तो भूमिका खेल्थे उनी, र उनलाई बनाएको। तर अब उनलाई राष्ट्रपति हो पगरी गुथाइयो, तर गुथाउनु मात्रै त्यसले राष्ट्रपतिको जो भूमिका खेल्नु पर्थ्यो त्यो त सकेनन्। उनको क्रेडिबिलिटी अहिले पनि समाजमा केही छैन, न धनुषामा त छैन, अरू ठाउँमा के हुन्छ।
सो एज अ जर्नलिस्ट त्यतिखेर तपाईँलाई चाहिँ पर्सनली केही थ्रेट या अट्याक त्यस्तो केही फिल भएको छ?
किन नहुनु, मलाई कैयौँ माओवादीहरूका तर्फबाट हेर्नुहोस् है, तपाईँका बारेमा हामी सबै सूचना लिइरहेछौँ, हामीलाई जानकारी छ, त्यस कारण ख्याल गर्नुहोला भन्थे। पर्सनल्ली नै, व्यक्तिगत रूपमै ती मानिसहरू म चिन्दछु। पछि ठुला ठुला पदमा तिनीहरू पुगे, तर हामीले केही गर्न सकेनौँ। हामीहरू सुन्ने र सचेत हुने, हामी धेरै आलोचना गरेनौँ माओवादीको, अलि डरायौँ पनि, किनभने बोल्न त बोल्ने लेख्ने सवालमा अलिअलि त लेख्यौँ, तर जुन तहमा उनीहरू क्राइम अपराध गरिरहेको थिए नि त्यो तहमा, किनभने उनीहरूसँग हतियार थियो कि सबै चिज थियो, राज्य सुरक्षा प्रदान गर्न सक्ने अवस्थामा थिएन। त्यस्तो अवस्थामा जिरहे त घी खायो भन्छ नि होइन, बाँच्नु त पर्यो नि होइन। त्यसकारण त्यो जीवनसँग कैयौँ सवालमा हामीले सौदाबाजी गऱ्यौँ।
जस्तो कि त्यो बेलामा पनि, जस्तो कि अघिदेखि हामीले कुरा गरिरहेको छौँ, महासङ्घहरू छन्, पत्रकारहरूसँग रिलेटेड या थुप्रै सङ्घहरू पनि छन्, पत्रकारहरू कतिको युनाइटेड छन् यो कुराहरूमा? किनभने चाहिँ सर्टेन कुरामा आइडियोलोजीले त डिभाइड हुन सक्छन्, हेर्नुहोस्, बायसनेस आउँछन् होला, तर प्रोफेसनली कुरा गर्ने हो भने त हुनुपर्ने त त्यो युनिटी हो नि त, होइन? सो त्यो के कतिको छ?
छैन, पत्रकारहरू विचारका कारणले विभाजित भएका कारणले होला। के छ भने औपचारिकतामा मात्रै त्यो एकबद्धता जस्तो देखिन्छ। जस्तो मानिलिनुहोस् कसैको हत्या भयो, त्यो फल्नावाला थियो, ठिकै गर्यो भन्छ, वक्तव्य निकालिदिन्छ, बस सकिन्छ। किनभने यो नेपाली समाज विभाजित छ विचारका कारणले, पत्रकारहरूलाई त्यसको ठुलो प्रभाव, त्यसले प्रभाव पारेको छ। र पत्रकारहरूको हकितको सवालमा जुन तहको दबाब दिनुपर्ने हुन्छ नि त्यो तहमा जाँदैन, औपचारिकतामा मात्रै सीमित रहन्छ। यो पछिल्लो घटनाहरूमा पनि कैयौँ पत्रकारहरूमाथि भएका निष्कासन, गैर न्यायिक थुना, यस्ता यी सबै सवाल उप जस्तो प्रेस काउन्सिलले, पत्रकार महासङ्घले पछिल्लो समयमा निर्वाह गरेको भूमिका हेर्ने हो भने विचारका कारणले कसलाई चाहिँ अनुकूल ढङ्गले वक्तव्य जारी गर्ने, कसलाई मौनता साध्ने, त्यस्तो काम गरेर देखिन्छ।